जापानमा 21औं शताब्दीको सबसे चिसो शीतलहर सुरु भएको छ, जस कारणले गर्दाखेरि टोकियोको टेम्परेचर -7 डिग्रीसम्म भने होक्काइदो जस्ता ठाउँहरूको टेम्परेचर चाहिँ नि -17-18सम्म पनि जाने अनुमान गरेको छ। 1968को समयमा पनि यस्तै चिसोको कारणले गर्दाखेरि जापानमा 200 जनाभन्दा बढीको मृत्यु भएको थियो र अहिलेको यो चिसो पनि 21औं शताब्दीको सबसे चिसो समय भएको कारणले गर्दाखेरि जापानको मिडियाहरूले चाहिँ नि न्युजमा दिइरहेका छन्, यो चिसोको समयमा काम नपरिकन बाहिर ननिस्किनु र घरमा पनि हिटर, दाम्बरो जस्तो कुराहरू चाहिँ नि लगाएर बस्नु र तातो न्यानो भएर बस्नुहोस् भनेर। र तपाईँ जापानमा हुनुहुन्छ भने कमेन्ट चाहिँ गरिहाल्नु तपाईँले कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भनेर। र साथै जो चाहिँ नि जापान बाहिरबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तुरुन्तै आफ्नो जापानमा जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ तुरुन्तै यो भिडियो सेयर गरिहाल्नु, ताकि उहाँहरू पनि यो कुरामा सचेत हुनुभएको होस्। र साथसाथै जापानको बारेमा जान्न, बुझ्न, सिक्न र जापान रिलेटेड कुराहरू सधैँभर थाहा पाउन चाहिँ नि मलाई सधैँभरि फलो गर्नुहोला। ल है त।